मनुष्यको सबैभन्दा ठुलो पुँजी हो सजगता। सम्पूर्ण प्राणीहरूमध्ये मात्र मनुष्य सजग हुन सक्छ। सजगताको गरिमा ईश्वरले मनुष्यलाई मात्रै दिएका छन्। त्यसकारणले मनुष्य अरू सबै प्राणी जगतभन्दा भिन्न छ। पशु जगत, पन्छी जगत, कीट पतङ्गादि, वनस्पति, यी सबैभन्दा भिन्न छ। सजगतालाई अलग गरिदिने हो भने मनुष्य र पशुमा केही पनि भिन्नता रहँदैन। मनुष्य सजग हुन सक्छ, मनुष्य होसले भरिन सक्छ। कुनै पनि बाख्रोले आज म सजग भएँ, होसले भरिएँ, आज मैले म भित्र र म वरिपरि जे भइरहेको छ सबै थाहा पाइरहेको छु भन्न सक्दैन। न यही कुरा कुनै हात्तीले भन्न सक्छ। मात्र एउटा मनुष्य छ जो आफूप्रति पनि जगतप्रति पनि सजग हुन सक्छ। त्यसकारणले एउटा अत्यन्तै महत्त्वपूर्ण घटना घटेको छ। ईश्वरको यो संसारमा एउटा नियम छ। त्यो नियम के हो भने जसलाई जुन सम्पत्ति दिएको छ त्यो सम्पत्ति प्रयोग गर्ने अधिकार दिएको छ भने सम्पत्ति प्रयोग गर्नै पर्ने कर्तव्य पनि दिएको छ। मसँग भएको केही कुरा प्रयोग गरिन भने म जुन गरिमामा हुनुपर्ने हो, जुन ठाउँमा हुनुपर्ने हो, त्यहाँ हुन सक्दिनँ। त्यसकारणले वास्तवमा मनुष्यताको युग सजगतासँगै मात्रै प्रारम्भ हुन्छ। सजग नभइकन त पशु हो कि मनुष्य छुटाउनै गाह्रो हुन्छ। सजगता कति गहिरो जान्छ, सजगताले के के गर्छ, यसलाई हामी अलिक कोट्याएर खोलेर हेरौँ र पर्गेलेर हेरौँ एउटा एउटा कुरालाई। मलाई तपाईँ को हो भनेर सोध्यो भने म सिधै मेरो भिजिटिङ कार्ड निकालेर दिन सक्छु। म भन्छु मेरो नाम फलानु हो, फलानु मेरो कार्यालय हो, फलानु मेरो पद हो। तर के त्यो भिजिटिङ कार्ड मात्रै मेरो परिचय हो, म त्यति मात्रै हुँ? के त्यो भिजिटिङ कार्डमा म अट्छु? अट्दिनँ। अब मैले भने भिजिटिङ कार्ड त दिएँ, तर मैले भने मेरो पिताजीको नाम लेखेको छैन यसमा, मेरो पिताजीको नाम फलानु, म फलानुको छोरा हुँ वा छोरी हुँ। मेरी माताजीको नाम लेखेको छैन, म उहाँको छोरा वा छोरी हुँ। हजुरबा हजुरआमाको नाम लेखेको छैन। गाउँ देश कहाँ जन्मिएँ, कहाँ हुर्किएँ, कुन घाटको पानी खाएँ, कति किलो वजन छ, केही पनि लेखेको छैन। म सुखी छु कि दुखी छु मेरो भिजिटिङ कार्डमा लेख्या छैन। म असल हुँ कि खराब हुँ त्यो पनि लेखेको छैन। म अरूको हित चाहने हुँ कि अहित चाहने हुँ त्यो पनि लेख्न सकिँदैन, भन्न पनि सकिँदैन। अब हेर्नुहोस् त, के यी जम्मै मेरा परिचय होइनन् त? हामी त तपाईँको परिचय भनेर सोच्छौँ नि, मेरो फलानु नाम हो, फलानु ठाउँ हो भनेपछि परिचय सकियो होला भन्न ठान्छौँ। तर परिचय कहाँ सकिन्छ? मनुष्य कत्रो विराट छ हेर्नुहोस् त। यत्रो आकाशले हामीलाई ठाउँ दिइरहेको छ, सूर्यले, त्यति परको सूर्यले हामीलाई प्रकाश दिइरहेका छन्, चन्द्रमाले, ताराले, सम्पूर्ण वनस्पतिहरूले हामीलाई कार्बन डाइअक्साइड लिएर अक्सिजन दिइरहेका छन्। पुरा आभामण्डलले, पुरा बाहिरको वातावरणले मलाई प्राणवायु दिइरहेको छ। यत्रा नदीहरू मिलेर मलाई चाहिने जल दिइरहेका छन्। त मेरो परिचय पक्का पनि योभन्दा ठुलो होला नि त। किन यति माया गरिरहेछन् त सबैले मलाई? यसो हेर्ने भने त सारा ब्रह्माण्ड मलाई बचाउनको लागि षड्यन्त्र गरिराखे जस्तो लाग्छ।
मनुष्यलाई खुसी पार्ने षड्यन्त्र हो सारा ब्रह्माण्ड। यो षड्यन्त्र त हो, तर मनुष्यको पक्षमा हो, विपक्षमा होइन। त्यसकारणले यहाँ कोही शोषक कोही पीडक हुँदैन, खोपडीमा बाहेक, मनुष्यको बिग्रिएको बुद्धिमा बाहेक न सङ्घर्ष छ, न शोषण छ, न पीडा छ, केही पनि छैन। बुद्धि बिग्रिएपछि नाना प्रकारका नकारात्मक सोच आउँछ, त्यो छुट्टै कुरा हो। तर हेर्ने हो भने सम्पूर्ण ब्रह्माण्डले मलाई बचाउनको लागि यति धेरै मेहनत गरिरहेछ। कहाँको सूर्य, कहाँको सूर्य हेर्नुहोस् त, एक सेकेन्डमा 1,86,204 मैलको गतिले, स्पिडले दौडिने सूर्यका किरण पृथ्वीसम्म आइपुग्न 8 मिनट 10 सेकेन्ड लाग्छ। त्यति छिटो छिटो दौडेका छन्, फेरि एउटा किरण दौडे हुन्थ्यो नि, 24 घन्टा दौड्या दौडै छन्। मलाई बचाउन, मलाई न्यानो बनाउन, मलाई प्रकाश दिन, मेरो जीवन चलाउन। भनेपछि मनुष्य कति महत्त्वपूर्ण होला त, यो पुरै सृष्टिमा कति महत्त्वपूर्ण होला। अब मैले मेरो परिचय कहाँ खोजौँ? भिजिटिङ कार्डमा म कसरी अटौँला, बायोडाटामा कसरी अटौँला, सानो मेरो परिचयमा म कसरी अटौँला? असली परिचय मेरो के होला त? को हुँ म? मेरो असली परिचय के हो? म कति ठुलो छु? खोज्नु पर्यो भने मैले कसरी खोज्ने? सजग भएर आफूभित्र हेर्नु बाहेक मसँग केही पनि विकल्प रहँदैन। सजग हुनुको मसँग विकल्प छैन। अझ मेरो परिचय खोज्दै जाउँ म, अझ गहिरो परिचय हेरौँ। यी त अझै बाहिरी परिचय भन्दछु म, ग्रह नक्षत्र पृथ्वी सबै बाहिरी परिचय। अझ मेरो मभित्र कति प्रेम छ कसैले नाप्या छ अहिलेसम्म? यो परिचय चाहिएन मेरो, यो पनि परिचय हो नि त। मैले यति पढेको छु, लेख्छु, एमए पढेको छु, पिएचडी गरेको छु, तर मसँग कति प्रेम छ कहिले लेख्छु म? मसँग प्रेमको भण्डार कति छ? मसँग घृणाको भण्डार कति छ? म कति शान्त हुन सक्छु, म कति आनन्दित हुन सक्छु त? के हो मेरो सिमाना? को हुँ म? त्यो प्रेम पनि मैबाट फुटेको हो बाहिर। आज मैले मेरा परिवारका सदस्यहरूलाई प्रेम गर्छु, इष्टमित्र साथीभाइलाई प्रेम गर्छु भने पनि बगेको त भित्रबाट हो, त्यो प्रेम पनि मसँगै रहेछ। यी आँखाले देख्छन्, देख्न सक्ने क्षमता पनि मसँगै रहेछ, जुन मेरो भिजिटिङ कार्डमा मैले लेखेको हुन्न। कहाँ रहेछ त मेरो परिचय? थाहै छैन म को हुँ। जब म सजग हुँदै जान्छु, बिस्तारै बिस्तारै आफ्नो विराट रूप खुल्दै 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 जान्छ। किनभने म जे प्रति सजग भएँ उसैप्रति प्रेम जन्मिन थाल्छ। कोही व्यक्ति आज मैले पहिलोपटक देखेँ, यसो देखेँ, केही ख्याल भएन, भोलि पनि देखेँ, पर्सि पनि देखेँ, एउटा निश्चित समयमा त्यो व्यक्ति आउँदै जाँदै गरेको देखेँ भने एक दिन झ्यालबाट मेरो आँखाले ला यति यति बजे भयो, यो मान्छे किन आएन होला भनेर खोज्न थाल्छ। जे कुराप्रति म सजग भएँ त्यो कुराप्रति प्रेम जन्मिन थाल्छ। सजगताले प्रेम जन्मिन्छ र प्रेमले परिचय जन्मिन्छ, बल्ल गहिरो परिचय। अब प्रेम जन्मियो, तपाईँले भेट्नुभयो, माया लाग्यो उसको, तपाईँले सोध्नुभयो, उसले आफ्नो कुरा भन्छ। बिस्तारै प्रेमले हामी नजिकिन्छौँ। प्रेमले आफूभित्रको अन्तरङ्ग कुरा पनि हामी एकअर्कासँग राख्छौँ। प्रेमभन्दा ठुलो परिचय अर्को हुन सक्दैन। यो जम्मै परिचय, जम्मै प्रेम, एकअर्कालाई चिन्ने सबै कुरा कहाँबाट खुल्यो? सजगताबाट खुलेको। म जे प्रति सजग भएँ त्यो चिज वा त्यो व्यक्तिप्रति प्रेम हुन थाल्छ। अलि दिनपछि त नभइकन हुँदैन। हेर्नुहोस् त, प्रेमी प्रेमिका पहिले सुरुमा त नचिनेका, कोही पनि नचिनेका थिए, बिस्तारै बार बार देख्यो, बार बार उठबस गर्यो, अनि कहीँ प्रेम जन्मियो। अब नभई भएन, एकअर्कासँग मर्न बाँच्न तयार छन्। विवाह भएन भने एकैचोटि सामूहिक आत्महत्या गर्न पनि तयार हुन्छन्। तर यिनीहरूलाई के थाहा, पुरै घटना सजगताबाट सुरु भएको भन्ने। आज मैले जेलाई प्रेम भन्दछु त्यसको पहिलो किरणको नाम हो सजगता। सजगता नै प्रेम भन्ने हो। अब प्रेममा अरू केही महत्त्वपूर्ण कुराहरू हुन्छन्। प्रेममा व्यक्तिले हृदय खोलिदिन्छ। प्रेममा व्यक्ति नग्न हुन सक्छ। प्रेममा व्यक्तिले आफूभित्रको सारा कुरा खोतलिदिन्छ। प्रेममा व्यक्तिले केही पनि लुकाउन चाहन्न। म जसको अगाडि केही पनि लुकाउन चाहन्न उसैसँग प्रेम छ भन्ने बुझे हुन्छ। मलाई जसको अगाडि केही लुकाउन मन लाग्छ, लुकाउनु पर्ने कुरा छ, त्यहाँ प्रेमको कमी अनुभव भइहाल्छ। त्यसकारणले प्रेम स्वतन्त्रता हो। संसारमा यस्तो कोही व्यक्ति त होला जसको अगाडि म पुरै मेरो हृदय खोलेर दिन सकौँ, शरीर मात्रै होइन, मन मात्रै होइन। यदि त्यस्तो व्यक्ति छ भने त्यो व्यक्तिसँग मेरो वास्तवमा प्रेम छ। कहीँ लुकाउनु पर्ने कारण मैले भेटिरहेको छु भने त्यो लुकाउनु पर्ने कुरा दुईटाको प्रेमको बिचमा पर्दा बनेर आउँछ। प्रेममा बिस्तारै बिस्तारै सबै कुरा खोतलिन थाल्छ। त आज म सजग हुन थाल्छु आफैप्रति, आफ्नो आत्मगुफाप्रति, बिस्तारै आफ्नो म प्रति प्रेम जन्मिन थाल्छ र म भित्र लुकेको मेरो परिचय बाहिर आउन थाल्छ बिस्तारै, थाहै नपाइकन थाहा हो। म त अरूले गाली गर्दैमा दुखी हुने कहाँ हुँ र, म त ठुलो पो रहेछु त, कसरी थाहा पाउँ? आज मलाई कसैले सानो गाली गर्यो भने म यत्रो टाउकोमा बोकेर हिँड्छु। भारी पनि हामी केही बेर बिसाउँछौँ, तर कसैले गरेको गाली कतिखेर पनि बिसाउँदैनौँ, निन्द्रामा पनि छिर्छ। किन? त्यो गालीले छुने सानो क्षुद्र मान्छे हुँ म भन्ने मलाई आफूलाई लागेको छ। अरू कसैको गालीले मलाई बिच्छ भने समस्या मेरै हो, गाली दिने व्यक्तिको समस्या कम, मेरो समस्या बढी हो। मलाई आफ्नो परिचय जब आउँदै जान्छ, त्यो नयाँ परिचयसँगै मैले मेरो विराट रूप देख्न थाल्छु। ए, म त यत्रो विराट पो रहेछु त, यस्ता गाली 7 अरबको गाली पनि पचाउन सक्ने रहेछु म। दुःख मृत्युसँग पनि म पौठी जोरी खेल्न सक्ने रहेछु। यस्ता यस्ता कुराहरू बिस्तारै खुल्दै आउँछन् सजगतासँगै, खुल्दै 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 आउँछ। यी जम्मै कुरा हामीभित्र हुन्छन्, त्यसकारणले हामी सजग आत्मगुफाप्रति हुन्छौँ। आत्मगुफा मेरो केन्द्र हो, मेरो मूल केन्द्र हो आत्मगुफा। आत्मगुफाप्रति म सजग बन्न थालेँ भने बिस्तारै त्यहाँबाट मेरो आफ्नो विषयमा सबै कुराहरू बाहिर आउन थाल्छ। मलाई थाहा हुन थाल्छ, ए म यस्तो रहेछु, म यति खुसी रहेछु, म यस्तो मान्छे रहेछु। बिस्तारै बिस्तारै त्यही सजगताले मलाई मेरो पूर्वजन्ममा पनि लैजान्छ। ए अघिल्लो जन्ममा यस्तो रहेछु म, त्योभन्दा पहिलो जन्ममा यस्तो रहेछु, अहिले म यस्तो रहेछु। सब कुरा खुल्न थाल्छन् मेरो आफ्नो विषयमा। सजगता यस्तो छिनो हो जुनले ढुङ्गाभित्र लुकेको मूर्तिलाई प्रकट गर्छ, ढुङ्गाभित्र लुकेको मूर्तिलाई प्रकट गर्छ। त्यस्तो छिनो हो, देखिँदैन बाहिरबाट, हामीलाई पनि थाहा छैन हामीभित्र के छौँ। सजग हुँदाखेरि सबैभन्दा पहिले हामी आत्मगुफाको बाहिरी भागप्रति सजग हुन्छौँ। त्यहाँ अलि चिन्ता, तनाव, अशान्ति लुकेर बसेका छन्। त्यही भएर ध्यान गर्दा प्रारम्भका केही दिनहरूमा छटपटी अनुभव हुन्छ, त्यो स्वाभाविक हो, हुनै पर्छ। तर जब सजगता गहिरो हुन थाल्यो, त्यो गहिरो सजगताले म भित्रको बोध केन्द्रलाई अभिव्यक्त गर्न थाल्छ। अब सजगता कहाँ पुग्यो? सजगताको छिनो म भित्रको बोध केन्द्रसम्म पुग्यो। म भित्रको बोध केन्द्रमा पुग्यो भने त्यहाँ गएर थाहा लाग्छ कि ओहो, मसँग त यति धेरै प्रेम रहेछ, बाफ्रे, कहाँ मलाई मेरो प्रेम कसरी कम हुने?
अरूसँग मैले किन माग्नुपर्ने प्रेम, जबकि मसँगै बढी रहेछ। लैजाऊ न बाबा, घरले मात्रै होइन, छिमेकीले पनि लैजाऊ, सारा संसारले लैजाऊ। यहीँबाट कुनै मदर टेरेसा जन्मिन्छ, यहीँबाट कुनै भगवान बुद्ध जन्मिन्छ। यो प्रेमको आधिक्यता हो। यहीँबाट कुनै भगवान कृष्ण जन्मिन्छ। सजगताबाट, सजगता बाहेक अन्त कहीँबाट जीवनको गरिमा जन्मिँदैन, यहीँबाट जन्मिन्छ। मसँग यति प्रेम रहेछ, लैजाऊ लैजाऊ, सारा संसार लैजाऊ, म दिन्छु बाबा दिन्छु, सारा संसारलाई दिन्छु। यहीँबाट सेवा जन्मिन्छ। सजग हुँदै गएँ भने मसँग यस्तो प्रतिभा रहेछ भन्ने थाहा हुन्छ। त्यहीँबाट साहित्य जन्मिन्छ, त्यहीँबाट खेल जन्मिन सक्छ, त्यहीँबाट व्यवसाय पनि जन्मिन सक्छ। जो आफूप्रति सजग हुन थाल्यो उसले आफ्नो प्रतिभा चिन्न थाल्दछ। अब उसले देख्छ कि मभित्र त यो प्रतिभा छ, म त यो काम गर्छु, अब सारा संसारलाई म यो काम गरेर योगदान दिन्छु। सजगताले मलाई भोलि लगेर नोबल पुरस्कारको लागि पनि खडा गर्न सक्छ। सजगताको अभावमा त केही पनि हुँदैन। त्यसकारणले सजगता हेर्दाखेरि अत्यन्तै सानो उपकरण जस्तो लाग्छ, तर सजगता संसारको सबैभन्दा ठुलो उपकरण हो र मनुष्यसँग भएको सबैभन्दा ठुलो शस्त्र हो।